प्रिय प्रभुका जनहरू, फेरि पनि जय मसीह भन्दछु। अब 11 भागमा हामी आइपुगेका छौँ। फेरि पनि हामीसँगै जोडिनु होला र आफू सिक्दै र अरूलाई सिकाउँदै परमेश्वरको सेवामा हामी अगाडि बढ्दै जाउँ।
हाम्रा स्वर्गीय पिता, तपाईँको पुत्र येशूको नाममा यो बिहानी हामी तपाईँलाई धन्यवाद दिन्छौँ र तपाईँको पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा यो बिहानी हामी तपाईँको चरणमा बस्ने यो शुभ अवसर मौका मिलेको छ।
सुन्दर बिहानी प्रभु येशूको एउटा सेवकको रूपमा अनि आजदेखि पुनः के तपाईँको हामी फेरि यो क्लास
हामी यस बिहान तपाईँको पवित्र वचनबाट सिक्नलाई, सिकाउनलाई हामी यहाँ भेला भएका छौँ।
अन्य भाषाको त्यति बेला हामी संसारका मानिसहरू
यो तपाईँको यो पवित्र वचनद्वारा सिक्न र सिकाउनको लागि हामीहरूलाई सहायता गर्नुहोस्।
बताएको कुराहरू पछि तपाईँ पवित्र आत्माले
बिन्ती प्रार्थना धन्यवाद चढाउँदै आश माग्छौँ येशू प्रभुका नाममा, आमेन। पवित्र आत्माले भरिएको हुनुपर्छ भन्ने कुरा त टुङ्गोमा त पुग्यौँ, तर डिस्कसको कुरो के थियो त भनेदेखि 14:26 देखि हेरौँ त। यहाँ के भन्छ भने, भाइ हो, अब हामी के भनौँ त? तिमीहरू एकसाथ भेला हुँदा हरेकसँग भजन वा शिक्षा, प्रकाश, अन्य भाषा वा अर्थ खोलाइ हुन्छ। यी सबै कुरा आत्मिक वृद्धिको निम्ति गरिहुन् भनेर भन्छ, होइन? यी सबै कुराहरू आत्मिक वृद्धिको निम्ति हुन्, गरिहुन्। कसैले अन्य भाषा बोल्छ भने दुईजनाले मात्र अथवा न बढीमा तीनजना समेतले पालोसँग बोलुन् र एकजनाले त्यसको अर्थ खोलियोस्। तर अर्थ खोल्ने त्यहाँ कोही नभए बोल्ने मानिस मण्डलीको सभामा चुप रहोस् र त्यो आफैसँग र परमेश्वरसँग बोलोस्। अगमबाणी बोल्ने चाहिँ दुई अथवा तीनजना हुन् र अरूले तिनीहरूले बोलेको कुरा राम्ररी जाँच गरून्। तर त्यहाँ बस्ने कुनै एकजनालाई प्रकाश आयो भने पहिलो वक्ता चाहिँ चुप रहोस्। तिमीहरू सबैले पालैसँग, यहाँ एउटा शब्द अघि भनेको कसले बोल्नु पर्ने भने तिमीहरू सबैले पालैसँग अगमबाणी बोल्न सक्छौ र यसरी नै सबैले सिक्न सक्छन् अनि सबैले उत्साह पाउन सक्छन्। अगमवक्ताहरूका आत्मा अगमवक्ताहरूकै अधीनमा हुन्छन्, किनकि परमेश्वर गोलमालका परमेश्वर हुनुहुन्न, तर शान्तिका परमेश्वर हुनुहुन्छ। आमेन। 29 पदमा हामी केन्द्रित हुन्छौँ आज। अगमबाणी बोल्ने चाहिँ दुई अथवा तीनजना र अरूले तिनीहरूले बोलेको कुरा राम्रोसँग जाँच गरून् भनेर भनेको छैन। पवित्र आत्माले अन्य भाषा सबैले बोलुन् भन्ने हो, होइन? तर बोल्दाखेरि त्यहाँ चाहिँ अब भद्र बोलले बोल्यो भने, सबैले एकसाथ बोल्यो भने अब मान्छेहरूलाई के भन्ने छन् अरे?
बौला।
क्रिस्चियनहरू त बौलाएछन्, यो क्रिस्चियनहरू त यस्तो उस्तो भनेर झन् उल्टो बदनाम हुनेछ, होइन? त्यो चाहिँ बदनाम हुनबाट रोक्नको लागि यो सिस्टम होस् भनेको, होइन? सिस्टम किन भन्नु खोजेको भन्दाखेरि उल्टा गर्ने त्यहाँ चाहिँ अब कसैले नबुझ्ने भाषामा बोल्दाखेरि मानिसहरूलाई उल्टो अर्थ लागेर परमेश्वरको बदनाम होला कि भन्ने डर भएको कारणले त्यो सिस्टममा गर्नु भनेको। तर बोल्नु चाहिँ सबैले बोलोस् अथवा पालै पालो बोलोस्, होइन? या बोलेको पनि जाँचोस् भनेर भनिएको छ, होइन? बोलेको पनि जाँचोस्। यो 100% म विश्वास गर्छु, 100% म यो कुरामा यो पालना गर्नुपर्छ भन्ने लाग्छ। किन भन्नु होला भने अन्य भाषा बोल्दाखेरि त्यो ठाउँमा चाहिँ जाँच नसक्ने त्यो समय परिस्थिति भएन भने त्यसबाट ठुलो दुर्घटना निम्तिन्छ। अहिले संसारमा सबैभन्दा ठुलो समस्या भनेको अन्य भाषा बोल्ने, अगमबाणीलाई कहनेहरूको जाँच नभएर हो। बुझ्नुहुन्छ? अन्य भाषा बोल्ने र अगमबाणी कहनेको जाँच नभएको कारणले गर्दाखेरि मण्डलीमा विभाजन आएको छ, फुट आएको छ, होइन? र मण्डलीमा चाहिँ झुटो आत्मा, झुटो शिक्षा जन्मिएको छ। झुटो शिक्षा कहाँबाट जन्मिन्छ? यो मानमिन भन्ने, अनि यो माता परमेश्वर भन्ने, अनि जेरिक ली भन्ने, अनि डाक्टर मुन भन्ने, यो चाहिँ अन्य भाषाको बोल्ने चर्च, डाक्टर योङ्गी चो भन्ने कोरियाको सबैभन्दा ठुलो चर्च, जुन चाहिँ चर्चमा 7 लाख मानिसहरू छन्, विश्वासीहरू छन्। त्यो विश्वासीहरू अरू चर्चमा जान चाहँदैन। त्यहाँ चर्च कति छ कति छ, होइन? त्यो चर्चहरूमा जान चाहँदैन। तर योङ्गी चो चाहिँ पवित्र आत्माले भरिएको मान्छे र उसको अगमबाणी सुन्नको लागि मान्छे त्यति लालायित हुन्छ। अनि त्यो चर्चमा गएको मान्छेले शिक्षा पायो कि पाएन होला? पायो त्यहाँ। तर सबैले त्यो अन्य भाषा बोल्दाखेरि त्यहाँ चाहिँ नि के आयो? सबैले अन्य भाषामा बोल्दाखेरि त शैतान हट्नु पर्ने हो, हो कि न? दुष्टले काम गर्न नपाउनु पर्ने हो। तर हामीले हिजो हेरेको त्यो अन्य भाषा बोलेको, हेरेको, देखेको र बोल्नु पर्दो रहेछ भन्ने हिसाबले मात्रै बोल्न सुरु गरेको कारणले त्यो ठाउँमा शैतानले काम गर्यो, हैन? शैतानले, त्यसको मतलब अन्य भाषा बोल्ने र अगमबाणी कहनको लागि हामी परमेश्वरको वचन अनुसार आफू चाहिँ के हुनुपर्छ भनेपछि हामीले योग्य बन्नुपर्छ, हैन? योग्य हुनुपर्छ। त्यो पवित्र आत्माको भरपूरको लागि त म पवित्र छु, तिमीहरू पवित्र हौ भन्नुभएको छैन? छ भने त्यो पवित्रकरणलाई हामीले आफूलाई पवित्रकरण नगरिकन त्यो दानको आशा गर्नु, वरदानको आशा गर्नु, दानलाई चलाउन खोज्नु, वरदानलाई चलाउन खोज्नु, त्यहाँ के भयो? महत्व आकांक्षी भयो, हैन? महत्व आकांक्षी त भयो, तर मैले त्यो प्राप्त गर्नको लागि आफूलाई तयार गर्नुपर्छ भन्ने कुरा भएन। त्यसले गर्दाखेरि त्यो झुट्टा शिक्षा निस्कियो। यो खतरा होइन त? त्यस कारणले पावलले यो खतरा बचाउनको लागि भन्नुभएको हो। त्यसको मतलब चाहिँ अन्य भाषा कसैले बोले हुन्छ, कसैले बोल्नुहुन्छ होइन, बोल्न चाहिँ सबैले बोल्नुपर्छ, तर आफूलाई योग्य बनाऊ। अनि यो चाहिँ खतरा के छ भने होस गर्नुपर्ने, कहिले काहीँ अन्य भाषालाई छुट्याउन सकेन भने झुट्टा शिक्षा जन्मन सक्छ, होइन? झुट्टा शिक्षा जन्मन सक्छ। पहिलो तिमोथी 4:1 पढ्नु न।
म पढ्ने?
पढ।
पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र प्रेत आत्माका सिद्धान्ततिर मन लगाएर कोही विश्वासबाट तर्की जानेछन्।
ल, यति नै। दुई पद पनि पढ्दा नि हुन्छ।
झुट बोल्ने मानिसहरूका छलद्वारा नै यो हुनेछ, जुनहरूका विवेक तातो फलामले डामेको जस्तो हुन्छ।
आमेन। ल, यति 1 र 2 लेख्नुभयो। अब यो चाहिँ भविष्यवाणी हो, पछि हुने कुरा हो यो। पाउलको समय भन्दा अहिले 2000 वर्ष बितिसक्यो, होइन? अहिले चाहिँ सबैभन्दा मण्डलीहरूमा झुटा शिक्षा जन्मिरहेको कारण यो वचन पुरा भएको होइन? यो वचन अब छली आत्मा र भूत प्रेतका सिद्धान्ततिर मन लाएर कोही विश्वासबाट तर्की जानेछन्। ल, अब कुन चर्चको विश्वासी भन्दाखेरि योङ्गी के अरे डाक्टर योङ्गी चोको चर्चको भन्दाखेरि ओहो त्यो ठुलो चर्चमा विश्वासी भन्ने भयो।
अनि त्यो ठुलो शिक्षा, ठुलो चर्चको विश्वासीले धेरै शिक्षा पाएको होला भन्ने भइसक्यो, होइन? तर तिनीहरूको बीचमा दुष्ट आत्माले बास गर्न थाल्यो। कसरी? उदाहरणको लागि हामी यो अन्य भाषा बोल्यो भन्दैमा हामीले पत्याइहाल्नलाई, मानिहाल्नलाई, स्वीकार गरिहाल्नु हुँदैन भनेर जाँच्नुपर्छ भनेर पावलले भन्नुभएको हो। त्यसले गर्दाखेरि मण्डलीबाट झुट्टा शिक्षाहरू निस्कन्छ। अब त्यो शैतानको हातमा परिसक्यो, शैतानले त जे जे भन्छ त्यो त्यो गर्न लगाउँछ। त्यहाँ उसलाई ओ पवित्र आत्मा भरिएछ यो मान्छे त, यो पवित्र आत्माले भरिएको पवित्र अगमवाणी बोल्दैछ। अगमवाणी पनि बोल्थ्यो त्यो मान्छेले, है, अगमवाणी पनि बोल्थ्यो। तर त्यसरी हामीले बोलेको कुरालाई नछुट्याएको भए ऊ पनि शैतानको हातमा नै पर्थ्यो, अरूलाई पनि त्यो ठाउँमा डराएर लान्थ्यो क्या। योगी चोकको त्यो माता परमेश्वर भन्नेले, त्यसले माता परमेश्वर भन्ने चाहिँ त्यही योगी चोकको चर्चबाट छुट्टिएर गएको एउटा चेला हो। उसले चाहिँ नि उसबाट आश्चर्य कर्म पनि भयो। अब त्यो कुराहरू हेर्नेछौँ। पहिलो थिस्सलुनी 1 थिस्सलुनी 4:8। यसै कारण जसले यस कुराको अवहेलना गर्छ त्यसले मानिसको होइन तर परमेश्वरको अवहेलना गर्छ, जुन परमेश्वरले तिमीहरूलाई आफ्ना पवित्र आत्मा दिनुहुन्छ भन्ने। यो किन भयो? यो अन्य खतरा किन भयो? अनि किन चाहिँ नि झुटो आत्मा जन्मियो भन्दाखेरि पवित्रकरणको, पवित्र आत्मालाई पवित्र आत्माको लायकको वासस्थानको लायकको जीवन हुनुपर्छ भनेर ज्ञान दिँदा, बुद्धि दिँदा, सिकाउँदा त्यो शिक्षालाई अपहेलना गरेको अवस्थामा अनुसरण गर्न खोज्दाखेरि शैतानले मौका पाएको भन्छ कि यसलाई मौका छोपेको, पाएको भन्दैन, यसलाई मौका छोपेको भन्छ। किनभने उसले त कहाँ पाउन कतिखेर निलौँ भनेर त उसले खोजी हिँडेको हुन्छ। र यस शैतानको चलाक भनेको तपाईँलाई धनको खोजीमा छ भने तपाईँलाई धनको लागि बाटो थुप्रो देखाइदिन्छ, होइन? व्यभिचारको लागि तपाईँलाई चाहिँ त्यो व्यभिचारको मन छ भने तपाईँलाई थुप्रो उपायहरू केटीहरू भेटाइदिन्छ, होइन? अनि तपाईँलाई चाहिँ जे कुरामा तपाईँ धेरै त्यो इच्छा मन लगाउनुहुन्छ नि, त्यो कुराले तपाईँले प्रक्रिया पुर्याउने कुरो गर्नुहुन्न के। जे कुराको पनि प्रक्रिया पुर्याएर गर्यो भने त्यहाँबाट बस्न, खतराबाट बस्ने छ, होइन र? खटमा चढ्दाखेरि हामी के अरे अर्काले बाँधिदिएको खट छ, तपाईँले त्यो अर्काले बाँधेको खट छ भनेर खुइ खुइ चढ्नुभयो भने त्यो खटबाट झर्छ धेरै मान्छे। ए बाँधिरहेछ भन्छ त्यो खटमा चढ्दाखेरि, तर तपाईँ झर्नुहुन्छ। त्यो खटमा चढ्नलाई के हुनुपर्छ? चेक जाँचेको हुनुपर्छ। चढ्नुभन्दा अगाडि चढ्दै जाँच्दै चढ्नुपर्छ, हो कि होइन?
अर्कोले त कसरी बाँधेको छ?
हामीलाई विश्वासमा पनि, म विश्वासमा बढ्नु त पर्छ, मैले अन्य भाषा पाउनु त पर्छ, मैले अगमबाणीको दान पाउनु त पर्छ मैले, तर मैले त्यो पाउनलाई अगमबाणी बोल्नलाई लायकको म छु कि छैन भन्ने कुरा चाहिँ नि सोध्नु पर्छ कि पर्दैन, होइन? विचार गर्नु पर्छ कि पर्दैन? अनि यो प्रक्रियालाई चाहिँ नि नअपनाइकन अन्य भाषा मात्रै पाउने चाह्यो भने त्यहाँ मौका छोप्छ क्या, तपाईँ र मलाई तल खसालिदिन्छ क्या त्यसले। पावलले यहाँ चाहिँ नि थेसलोनिकीको पत्रमा यो कुरा भन्नुभएको छ। हामी पहिलो यूहन्ना 4:1 पनि पढौँ। यसको मतलब हरेक कुरा चाहिँ के छ? प्रक्रिया छ, हो कि होइन? हिजो एउटा पत्र के भोजराज होइन, के पत्रकार है, दिवाकर पत्रकारले त्यो सुसमाचार प्रचार गर्न जाने दिदीलाई स्वर्गको बाटो येशू हुनुहुन्छ, येशूलाई विश्वास गर्नुहोस् भन्ने प्रचार गर्दाखेरि दिवाकरले भेटेर के भनेछ?
स्वर्ग जान कुन बाटो, कहाँबाट जाने
म पनि स्वर्ग जान चाहन्छु,
अहिले जान्दैन।
म पनि जान चाहन्छु, अहिले नै मलाई ल कुन बाटो भयो चाहिन्छ मलाई देखाइदिनु पर्यो। अब देखाउँदैछ भन्दैछ, त्यो देखाएको कुरो सुन्दैन, पछि हुँदैन, ल अहिले नै जान्छु अरे हुन्छ। त्यो मैले के भनेको छु, यही वचनको आधारमा लेखेर पठाइदिएको छु। तिम्रो घरको भात पकाउन कति प्रक्रिया पुर्याउनु पर्छ र तिम्रो खाना खानको लागि कति समय लाग्छ, होइन? प्रक्रिया छ नि, प्रक्रियाबाट जाऊ, स्वर्ग पुगिन्छ भनेर भनेको होइन।
येशू नाममा।
हामी चाहिँ नि यूहन्ना के अरे यूहन्ना पहिलो 4:1
यूहन्ना 4
ल म पढ्यो। प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर। किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन्। यसैमा तिमीहरू परमेश्वरका आत्मालाई चिन्छौ कि हरेक आत्मा जसले येशू ख्रीष्ट शरीरमा आउनु भएको हो भनी स्वीकार गर्छ सो परमेश्वरबाटको हो। येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाटको होइन,
कहाँसम्म पढ्नुभयो? मैले 1 पद 4
4:1 3 पढिरहेको छ अहिले
होइन, तर त्यो ख्रीष्ट विरोधीको आत्मा हो जसको विषयमा त्यो आउँछ भनी तिमीहरूले सुनेका छौ।
विषयमा
अब त्यो यस संसारमा आइसकेको छ।
ल यहीँसम्म चाहिँ यो चाहिँ जुनसुकै आत्मालाई विश्वास नगर भनेर भन्छ, जाँच गर।
3 4:1 3
यहाँ पनि भनेको छैन, जाँच गर भन्यो। किनभने जाँच गरेन भने झुट्टा शिक्षा निस्किन्छ भनेर यहाँ भने स्पष्टै छ नि, होइन र? अनि त्यसको मतलब अब जाँच गरेर सबै अन्य भाषामा बोल्यो भन्दैमा, अगमबाणी कह्यो भन्दैमा त्यो परमेश्वरद्वारा नै आएको हो, परमेश्वरै बोल्नु भएको हो भन्ने कुरा हामीले के गर्नु हुँदैन रहेछ, विश्वास गर्नु हुँदैन रहेछ। त्यो चाहिँ जाँच्नु पर्दो रहेछ। र जाँचिएन भने त्यो झुटो आत्माले हामीलाई मौका छोपेर हामीलाई विश्वासबाट पतन गराउने काम गर्दो रहेछ। भनेपछि यो कोरन्थी 14 अध्यायको कति 29 पददेखि पढे होइन हामी, 26देखि पढेको, 26 पददेखि 29 पदसम्म हो क्या
26 पहिलो कोरिन्थी
अघि सुरुमा लेख्नु भएको छ, लेखिसक्नु भएको छ, त्यो
26देखि 33 सम्म भनेको छौँ।
14 पद
14को लेखिसक्नु भएको छ। अनि त्यो भनाइको त्यो 14को 26, 27, 29मा विशेष गरी 29मा भएको कुरा चाहिँ नि यो ठाउँमा यूहन्ना 4को 1, 2, 3 ले के भन्यो भने प्रस्ट्याइदियो, किन जाँच्नुपर्छ भन्ने कुराको प्रस्ट्याइदिएन, किन जाँच्नु पर्दो रहेछ भन्ने कुरा प्रस्ट्याइदियो। यदि नजाँचेको अवस्थामा झुट्टा शिक्षा जन्मन सक्छ।
अब यसमा
तिमीहरू सबै।
अर्थ खोल्नलाई के गरोस् अरे? त्यसले प्रार्थना गरोस् भनेको छैन? अर्थ खोल्नलाई के गर्नुपर्छ रहेछ भनेदेखि मैले अघि गऱ्यौँ, उपवास बस्यौँ होइन, प्रार्थना गऱ्यौँ। त्यो उपवास र प्रार्थनाद्वारा पाइने प्रकाश हो त्यो चाहिँ। कसैले सिकाएर यस्तो उस्तो भनेर देखाउन सक्ने कुरा होइन क्या। त्यो अन्य भाषा बोल्ने, त्यहाँ कस्तो के बोलेको छ यस्तै हुन्छ भन्ने छैन, होइन र? उसले बोलेको कुरो अब यस्तै हुन्छ भन्ने छैन नि। त्यसको लागि चाहिँ नि प्रार्थना गरोस्, त्यो अर्थ खोल्नलाई प्रार्थना गरोस् भनेर भनेछ नि। अर्थ खोल्ने मान्छेको लागि प्रार्थना गरोस् भनेछ। अझ त्यो अर्थ खोल्ने दानको लागि प्रार्थना गरोस् भनेर भनेको छ क्या।
प्रक्रिया त्यही हो,
प्रक्रिया त्यो हो। त्यो अर्को यस्तो भनेर उस्तो भनेर एउटै भए त यस्तै गर भन्थ्यो होला, हुन्थ्यो होला।
धेरै थरी हुन्छ।
अब अन्य भाषा त एउटै हुँदैन, थरी थरी हुन्छ। अनि त्यसको लागि थरी थरी प्रकाशको आवश्यकता पर्छ। अनि त्यो थरी थरी प्रकाशको लागि उसले अर्थ खोल्नलाई अनि यो चाहिँ अब भनाइ यहाँ अलिकति कन्फ्युज छ क्या। सबै बोल्नु पनि भनेको छ, अनि चुप लाग्नु पनि भनेको छ, अनि जाँच्नु पनि भनेको छ। अनि यो कुरामा अलिकति डिस्कस हुने, विवाद हुने कहाँनिर टुङ्गिन्छ भनेदेखि यहाँ किन त्यो भनेको भन्दाखेरि 35 पदमा गएर के भनेको छ भने त्यही 14को 35मा केही कुराको बारेमा तिनीहरू सोध्न चाहन्छन् भने घरमा वा आफ्ना पतिलाई सोधुन्, किनभने मण्डलीमा स्त्रीहरूले बोल्नु शर्मको कुरा हो भनेर भनिदिएको छ क्या।
कोरिन्थीको
अनि धेरै जसो अगमबाणी बोल्नेहरू चाहिँ के गर्छ, धेरै अन्य भाषा बोल्नेहरू आइमाई हुन्छ होइन। आइमाईहरू हुने गरेको कारणले आइमाईहरूको चाहिँ बोलीको ठेगान छैन। अनि आइमाईहरूले आफू मात्रै बोलिरहन चाहन्छ, अरूलाई बोल्न दिँदैन। र आइमाईहरू मण्डलीमा चाहिँ चुप लाग्नु भन्ने चाहिँ नि अर्थमा यो गएको छ क्या। यो पावलको सेन्स त्यो भन्न गएको थालेको त्यो पुरुष महिला किन छुट्याइयो भन्दाखेरि महिला चाहिँ धेरै उत्तेजक हुन्छ, अनि उत्तेजक भएपछि त्यो चाहिँ नि धेरै अब बोल्नमा महिला जतिको पुरुष हुँदैन, होइन? महिला जतिको पुरुष बोल्न सक्दैन। अनि नेपालीमा उखानै छ, महिलाको रुद्री घन्टी हुँदैन भन्ने, त्यो सही हो कि हो गलत हो यो? सही हो?
केहीले हुँदैन भन्छ नि,
रुद्री घन्टी छ कि छैन?
यहाँ केही कुराहरू राख्न सक्दैन।
यो चाहिँ मैले सोध्न मन लागेको थिएँ कि हेर्न मन लागेको थियो।
हुँदैन, छैन, आमाकै छैन, छैन।
रुद्री हड्डी नभएको कारणले धेरै त्यो कुरा नरोकिने, होइन? अनि धेरै बोल्नु पर्ने, बोल्न सक्ने, अनि जे पनि बोल्ने जे पनि भन्ने त्यो भएको कारणले पावलले चाहिँ नि रोक्नु, जाँच्नु र नबोल्नु भनेर चाहिँ नि त्यो सेन्समा भनेको हो भनेर तर्क राख्छन् क्या। मलाई चाहिँ नि यो विषयमा मैले धेरै बहस गरेँ, मलाई नै उत्तर दिँदाखेरि त्यसरी उत्तर दिएको थिएँ क्या, किन मण्डलीमा महिलाहरूलाई चुप लाग्नु भनेको भन्ने। अनि यो शब्द फेरि यो शिक्षा महिलाहरूले सुन्नै मन पर्दैन।
हाम्रो चर्चमा पनि भएको थियो नि, हाम्रो चर्चमा पनि यो
गोठलाई चाहिँ आफूलाई
हिजो पनि साटा तिमीले भनिहाल्छ, यो एउटा देख्दै लाग्दैन भनेको
कुरा वाद विवाद भएको थियो। लाग्यो होइन, हाम्रो जवानहरूबाट आएको थियो यो कुरा, हाम्रो मण्डलमा पनि आएको थियो।
यो चाहिँ नि आएको थियो, आउँछ, सबै ठाउँमा बहस हुन्छ। यो सन्दर्भ चाहिँ नि महिलाको सन्दर्भमा भनेको, अनि यो चाहिँ परमेश्वरबाट आएको शब्द होइन।
नभएर
त्यो के भन्छ, पावलले त्यहाँको सिचुएसनलाई हेरेर, त्यो सिचुएसनलाई हेरेर त्यहीको अवस्थामा त्यतिखेर भनेको भन्ने चाहिँ नि भन्छ।
त्यहाँको सिचुएसनलाई भनेको।
तर म त्यो मान्दिनँ फेरि, म चाहिँ त्यो मान्दिनँ।
भन्नु।
किन मान्दिनँ भने परमेश्वरको वचन व्यक्तिको विचार अनुसार, सिचुएसन अनुसार बोलेको भन्ने लाग्दैन के, होइन? सिचुएसन अनुसार अनि त्यो परमेश्वरबाट भनेको भए तापनि, मानिसबाट भएको भए तापनि महिलाहरूलाई केही नियन्त्रण गर्नको लागि यो शब्द आएको हो। रोक्नु, जाँच गर्नु र त्यहाँबाट झुट्टा शिक्षा ननिस्कोस् भन्ने चाहिँ नि सन्दर्भमा परमेश्वरले नै बोल्न लगाएको हो, लेख्न लगाएको हो भन्ने मेरो भनाइ, मेरो बुझाइ। तर अरूले तर्क दिन्छन् त्यहाँको सिचुएसनलाई हेरेर, कहाँको त्यो सिचुएसनमा हेर्ने बित्तिकै त्यो लेख्यो त त्यो होइन नि। कन्टेन्ट्स भन्छ मान्छेले, कन्टेन्ट्स होइन यो, परमेश्वरको आत्माले देखाएर। अनि कुनै ठाउँमा यो पनि फरक गर्छ फेरि, कुनै ठाउँमा परमेश्वरको आत्माद्वारा बोलिएको छ ऊ चाहिँ, कुनै ठाउँमा चाहिँ आफ्नो विचारले बोल्छ भन्छ क्या। त्यसो गरी हेऱ्यो भने एउटै पदमा दुईटा कुरा छ त्यहाँ, एउटै पदमा दुईटा अर्थ, एउटा बोलोस् सबैले बोलोस् भन्ने होइन, अर्को शब्दमा फेरि नबोलोस् भन्ने, त्यो हुनसक्छ र?
नबोल्नुहोस्
एकदमै यो टेन्सनको कुरा होइन,
बुझ्न गाह्रो छ भने कारण त्यही त त्यही दिँदा हुन्छ, त्यही अब अर्को दिँदा हुन्छ।
एकदमै गाह्रो कुरा हो।
कि पवित्र आत्माले भरिएको व्यक्ति मात्रै बोलोस् भने हो कि?
तिमोथीको पुस्तकमा पनि छ नि,
अब त्यो छुट्याएको छैन क्या।
छुट्याएको छैन,
मैले भने नि तपाईँलाई सिकाएँ बिना प्रक्रिया, मैले त तपाईँलाई सिकाएँ, तर पावलले लेख्दाखेरि त्यसरी लेखेको छैन नि, होइन?
छैन, छैन।
तर उसले लेख्नु पर्ने कुरा त्यहाँ किन लेखेन, त्यहाँ सिलसिलाबद्ध कुरा त्यहाँ किन लेखेन, तर अरू ठाउँमा फेरि छ त्यही कुरो। जस्तो थेसलोनिकी उसैले लेखेको हो, तिमोथीको पत्र उसैले लेखेको हो, होइन? भनेदेखि थेसलोनिकीमा त्यो कुरा छ, अनि तिमोथीको पत्रमा त्यो छ, तर सिलसिलाबद्ध उसले त्यहाँ किन राखेन त? त्यो सिलसिलाबद्ध राखेको भए एउटा कथा जस्तो हुन्थ्यो क्या, कथा जस्तो हुन्थ्यो,
हुन्थ्यो कि त पवित्र आत्माले भरिएको व्यक्ति मात्रै बोलोस् भनेर त्यो राखिदिएको हुन्थ्यो,
त्यहाँ सिलसिलाबद्ध राखिदिएको हुन्थ्यो, आफूलाई योग्य बनाओस् अनि त्यो मात्रै बोलोस् भनेको भए हुन्थ्यो, होइन?
हुन्थ्यो,
आफ्नो कुनै दाग नभएको,
हो,
नभएको बोलोस् भनेर सिलसिला राखिदिएको भए हुन्थ्यो।
दाग नभएको व्यक्तिले बोलोस्।
हुन्थ्यो।
अब त्यही वचन पढ्दा पढ्दा एक ठाउँमा गर हुन्छ भन्ने आउँछ, एक ठाउँमा आएर गर्नु हुँदैन।
अनि यहाँ मान्छे कन्फ्युज छ। तर बाइबलको ज्ञान हामीमा हुनुपर्छ र पवित्र आत्मासँग बाइबल पढ्दाखेरि पनि पवित्र आत्मासँग प्रार्थना गरेर पढ्नुपर्छ भनेको कारण त्यही हो। पवित्र आत्मासँग प्रार्थना गरेर मात्रै बाइबल पढ्नुपर्छ। तर त्यही बाइबललाई लापरवाही गरेर पढेर यसको अर्थ, महत्त्व, आशिषको कुरा आउँदैन, उल्टो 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 जान्छ,
सही कुरा बुझ्न सकोस् भनेर।
सक्दैन। मोहम्मदले दर्शन पाउँदाखेरि अब त्यो दर्शनको बारेमा सोध्न जानुपर्ने धर्मगुरुसँग, अनि उसले चाहिँ नि त्यो आफ्नो दर्शनको बारेमा कसलाई सोध्यो त भन्दाखेरि पहिला श्रीमतीलाई सोध्छ क्या। अब यो पद अनुसार के हो? यो पद अनुसार के हुन्छ अब?
श्रीमतीलाई सोध्नु हुँदैन, श्रीमतीलाई सोध्नु हुँदैन।
श्रीमतीलाई त चुप लाग्ने छ।
हजुर।
गाह्रो भयो, गाह्रो
गाह्रो कसलाई
गाह्रो भयो त्यहाँनिर। हो, यो मोहम्मदले श्रीमतीलाई सोधेको
हो, यस्तै कुरामा तर्क आउँछ।
मैले सुनेको छु।
मोहम्मदले आफूले पाएको दर्शन त धर्मगुरुसँग गएर सोध्नु पर्ने, ज्ञानी बुद्धिमानीहरूसँग गएर सोध्नु पर्ने। अनि त श्रीमतीसँग सोध्न जाँदाखेरि श्रीमती त अब के भइराखेको छ? यहुदीहरूबाट, क्रिस्चियनहरूबाट के भएको छ? पीडित छ, क्रिस्चियनहरूबाट पीडित छ। अनि जसको पनि दाजुभाइको रिसिपी कस्तो हुन्छ? अनि के भन्छ, देउरानी र जेठानी, जेठानी देउरानी कस्तो हुन्छ?
जेठानी देउरानी
अब जेठानी र देउरानीको रिसिपी भइराखेको छ होइन? त्यो जेठानी र देउरानीको रिसिपी भएको मान्छे भित्र के छ? बदलाको भावना छ, ईर्ष्याको भावना छ होइन? बदलाको भावना थियो। त्यस कारणले दुष्ट आत्माले, शैतानले ठ्याक त्यो आइमाईलाई समातिहाल्यो क्या, श्रीमतीलाई। त्यो दुष्ट आत्माले त्यो बदलाको भावना भएको कारणले दुष्ट आत्माले थाहा पाएर त्यो श्रीमती चाहिँ दुष्ट आत्माले आक्रमण गरेपछि उसलाई खरर दुष्ट आत्माले बोल्न लगायो। यो अघि पढ्यो नि हामीले, दुष्ट आत्माले बोल्यो, दुष्ट आत्मा बोलेको कि परमेश्वर बोलेको कुरा थाहा पाउन सकेन। त्यो मोहम्मदले चाहिँ नि त्यो गरेको, श्रीमतीलाई सोध्न गएको कारणले श्रीमती चाहिँ नि जेठानी देउरानीको एक आपसमा भएको रिसिबी बदलाको भावना प्रकट गर्न चाहन्थ्यो। तर लोग्नेले त्यो दर्शनको बारेमा आएर सोद्धाखेरि उसले त्यो अर्थ खोलिदियो, अर्थ चाहिँ नि उल्टो लगाइदियो। वास्तवमा मुस्लिम भनेको, मुस्लिम चाहिँ नि त्यो के अरे शान्ति भन्नाले के भन्छ अरे?
सलोम, सलोम त बाइबलको भाषा।
सालोम त बाइबलको भाषा हो, शान्ति भनेको
अल्लाह अल्लाह
होइन, के अरे
होइन, एउटा शब्द छ शान्ति, तपाईँलाई आउँछ?
वालेकुम सलाम भन्छ एउटा होइन, त्यो पनि त्यसैमा पर्छ। वालेकुम सलाम भन्छ, सलाम वालेकुम भनेको हामीले जय मसीह भने जस्तै हो।
जय मसीह भने जस्तै हो।
अनि वालेकुम सलाम, सलाम वालेकुम भन्ने बित्तिकै अनि वालेकुम सलाम भनेपछि तपाईँलाई शान्ति होस् भनेको, तपाईँलाई शान्ति होस्।
त्यो तपाईँलाई शान्ति होस् भनेर खास चाहिँ नि शान्तिको दूतको रूपमा उसलाई चाहिँ नि दर्शन दिएको अरे क्या, शान्तिको दूतको रूपमा मोहम्मदलाई। अनि अहिले चाहिँ नि जताततै अहिले त्यो भाषा शब्द प्रयोग गर्न थालेछ मुस्लिमहरूले। अनि त्यो भाषा र शब्दलाई अनि सबै अक्रिस्चियनहरूले पनि शान्तिको दूतको रूपमा येशू ख्रिस्टपछि शान्तिको दूतको रूपमा पठाउनु भएको। किन शान्तिको दूतको आवश्यकता थियो? किनभने क्रिस्चियन र यहुदीको बीचमा ठुलो लडाइँ थियो। अहिले जस्तो होइन, अहिले हिन्दू मुस्लिम भन्छ नि, त्योभन्दा पनि डरलाग्दो लडाइँ झगडा थियो क्रिस्चियन र यहुदीको बीचमा, अनि मूर्ति पूजाकहरूको बीचमा। यो सबै तीन प्रकारको धार त्यहाँ चाहिँ नि थियो, जुन अवस्थामा धेरै अशान्ति भइराखेको थियो। अब अहिले चाहिँ नि हिन्दू र मुस्लिमले अशान्ति फैलाएको छ संसारमा, होइन? त्यति बेला क्रिस्चियन र यहुदी र मूर्ति पूजकहरूसँग तीन थरीको द्वन्द्व थियो त्यति बेला। अनि त्यो द्वन्द्वको बेलामा एउटा शान्तिको दूतको रूपमा पठाइएको अगमवक्ता थियो अरे क्या। अगमवक्ता त्यो चाहिँ नि परमेश्वर होइन, होइन? त्यो चाहिँ नि अब परमेश्वरको रूपमा होइन, उसलाई चाहिँ नि दूतको रूपमा पठाएको। तर उसले चाहिँ नि त्यो दूतले निभाउनु पर्ने भूमिका के गरेको हो? आदम र हव्वाको समयमा जसरी आदम र हव्वालाई छलिदियो, अघि हामी कहाँ पढेको? छल्ने आत्माले छल्ने छ भने अघि पढेको होइन?
पढिदिउँ कसले
एक यूहन्नाको
तपाईँले देख्नु भएको छ?
यूहन्ना 4:1-3
त्यहाँ के भनेछ?
पढिदिउँ त्यहाँ
4:1 प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्किआएका छन्। ल, अब परमेश्वरबाट आएको हो कि होइन भन्ने कुरा चाहिँ नि छुट्याउन नसक्दाखेरि त्यहाँ चाहिँ नि झुटा अगमवक्ता खडा भयो नि।
रहेका छन्।
त्यहाँ त झन् यहुदी र क्रिस्चियनहरूको बिचमा शान्तिको दूत बनाएर पठाएको हो, तर त्यो चाहिँ नि शान्तिको दूत होइन कि क्रान्तिको दूत हो। अब यहुदी र क्रिस्चियनहरूको बिचमा भिलेन हुनलाई उसले रोल खेलिदियो क्या।
पऱ्यो।
अनि अगमवक्ता, झुटो अगमवक्ता त्यहाँबाट खडा भयो। मण्डलीमा कोरियामा यो कुरा जन्मिएर अहिले संसारलाई के बनाएको छ? अन्य भाषाबाटै जन्मिएको हो यी सबैहरू, अन्य भाषा बोल्नेहरू, अगमबाणी कहनेहरू, अनि झुटो अगमबाणी कहने, ल तँलाई त यो यस्तो गर्नु भनेको छ, उस्तो गर्नु भनेको छ भनेर भन्ने, अनि पास्टरलाई विरोध गर्ने, मण्डलीलाई विरोध गर्ने, अनुशासनमा रहन नचाहने, होइन? यो कुराहरूले गर्ने, यो कुराहरूले चाहिँ अगमबाणी बोल्नलाई मान्छेहरू रोकिएको छ अहिले चाहिँ। ए, शैतानले चलाउँदो रहेछ, शैतानले चलाउँछ, नबोल भनेर रोक्नेहरू छ नि अहिले। अहिले धेरै जसो रोक्ने कारण त्यो हो, डराएर। झुटो आत्मा, झुटो के अरे अगमवक्ताहरू जन्मिने डरले गर्दाखेरि बोल्नु आवश्यक छैन भन्ने भनाइ चाहिँ त्यो हो। तर बाइबल अनुसार, परमेश्वरको इच्छा अनुसार अन्य भाषा सबैले बोलोस् भन्ने हो। मान्छे चाहिँ नि शैतानसँग डराउने कि परमेश्वरको शक्तिमा अघि बढ्ने, त्यो कुरा छुट्याएन अहिले। फेरि अहिलेको विश्वासीहरूमा म पवित्रकरण भएर अघि बढ्ने कि होइन, त्यो बोल्न लायकको, परमेश्वरको आत्माले भरिन लायकको भएर अघि बढ्ने कि शैतानले यो गर्ला कि त्यो गर्ला कि भनेर डराएर बस्ने, पछि हट्ने। अहिले समस्या यो छ। अहिले समस्या जाँचेर मात्रै भन्ने शब्दले, ओहो आफूलाई जाँच्दाखेरि त त्यसको लायकको छैन, होइन, अनि बोल्नु हुँदैन भन्ने आफैले आफैलाई रोकिरहेछ। तर एफिसीको 6 अध्यायको 17
17, 6को 17।
को टोप लगाओ र पवित्र आत्माको तरवार ल्याऊ भनेपछि यो चाहिँ आत्माको तरवार भनेको के हो? मान्छेलाई के जस्तो लाग्छ आत्माको तरवार?
खै अरूलाई त कस्तो लाग्छ, मलाई चाहिँ नि बाइबल जस्तो लाग्छ होइन, त्यही बाइबल।
होइन होइन, वचन चाहिँ के हो अरे? तरवार भनेको छ होइन? बोली वचन तरवार हो भनेपछि अन्य भाषा पनि एउटा तरवार हो
परमेश्वरको वचन हो भनेको छ।
होइन? अन्य भाषा बोल्ने स्वर्गीय भाषा भनेको परमेश्वरको भाषा बोल्दैछ। परमेश्वरको भाषा नै संसारको अन्धकारको शक्तिको लागि काट्ने र नाश गर्ने शक्ति चाहिँ अन्य भाषा हो क्या, आत्मिकी तरवार हो क्या त्यो। अब वचन त सबैले पढ्छन्, सबैले पढेका छन् नि, जानेका छन् नि, शैतानले पनि जानेको छ अरे, तर अन्य भाषा जान्दैन अरे के?
शैतानले जान्दैन।
शैतानले अन्य भाषा जान्दैन भन्छ।
जान्दैन। वचन त सबै याद छ।
अन्य भाषा बोल्ने पनि
त्यो तरवार नचलाओस् भनेर शैतानले चाहन्छ। तर तपाईँ र म चाहिँ नि त्यो तरवार चलाएको अवस्थामा शैतानलाई त काट्न सक्छ नि, नाश गर्न सक्छ नि। त्यसले गर्दाखेरि आत्मिकी अन्य भाषा भनेको चाहिँ हामीले बोल्नै पर्छ। तर हामी यो पदमा अल्झिएर बस्नु भएन क्या। 26 देखिको पदमा 29 सम्मको 33 सम्मको पदलाई, विशेष गरेर 29 पदलाई लिएर हामी अन्य भाषा बोल्नु हुँदैन है, तिमीहरू अगमवाणी गर्नु हुँदैन है, होसियार हुनुपर्छ भनेर कसैलाई भन्नु आवश्यक छैन क्या। बोल्न चाहनेलाई बोलो भन्ने हो। अनि जाँच्ने कुरा पछि आउँछ। जस्तो कि जाँच्ने कुरामा हामीले एउटा भन्छु, जाँच्ने कुरा चाहिँ नि धेरै अगाडिको 2038-39 को कुरा हो। क्याम्पस क्रुसेडको स्टाफहरूसँग हाम्रो प्रार्थना हुन्थ्यो। अनि त्यो प्रार्थनामा बस्ने दिदीबहिनीहरू सबै अन्य भाषा बोल्न थाल्यो, अगमबाणी गर्न थाल्यो, रुन थाल्यो, कराउन थाल्यो, उफ्रन थाल्यो। अनि हेर्दाखेरि त हो यिनीहरूले त परमेश्वरको आत्मा पाए कि जस्तो छ, अन्य भाषा पवित्र आत्मा पाए जस्तो छ है। त्यो अन्य भाषा बोल्ने मध्येमा दुईजना चाहिँ नि अन्य भाषा त बोल्छ, तर तिनीहरूको रियाक्सन चाहिँ फरक छ। उनीहरूको कहिले अन्य भाषा बोले जस्तो बोल्छ, कहिले के अरे अगमबाणी कहे जस्तो गर्छ है। अनि उनीहरू चाहिँ नि काँप्ने तरिका पनि छुट्टै छ, डिग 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 गरेर कामेको भूतात्मा लाएर मान्छे काम्छ नि, त्यसरी काम्छ। अनि त्यहाँ एकजना डाइरेक्टर हुनुहुन्छ, उहाँले चाहिँ नि राम्रोसँग प्रार्थना गर्नुभयो। उहाँ दुईजना बुढाबुढी प्रार्थना गर्दै हुनुहुन्छ, उहाँ छुट्टै बस्दै हुनुहुन्छ, छुट्टै चेयरमा हुनुहुन्छ। अनि उहाँहरूले प्रार्थना गरेर उहाँहरूलाई अगुवाई भयो, यो चाहिँ नि अन्य भाषा होइन, यो शैतानको भाषा बोल्दैछ, ल तपाईँहरूले यो अन्य भाषाको सङ्गतिलाई आजलाई रोक्नुहोस् भन्दाखेरि अरू सबै रोकिए, तर दुईजना चाहिँ नि रोकिएन। अनि नरोकिएपछि उसको लागि सबैले प्रार्थना गर्यो। प्रार्थना गर्दाखेरि त बोक्नु थाल्यो होइन। दुष्ट आत्मा छुट्याउने र शैतानको आत्मा छुट्याउने प्रार्थना नै हो। उत्तर आए कुनै उपाय छैन। सबैभन्दा मान्छेलाई चिन्ने केले हो रे?
अन्य भाषा ठिक छ कि छैन?
बोलीले होइन। त्यो मान्छेको बोली कस्तो छ, छली छ कि झुटो बोल्छ कि होइन, त्यो हामीलाई थाहा हुन्छ। त्यो मान्छे कतिको छल गरिरहेको हुन्छ, मान्छे यहाँ गरेको कुरा त्यहाँ गर्दैन, अनि यहाँ गरेको कुरा होइन भन्छ होइन, अनि स्वीकार्दैन। त्यस्तो चरित्र स्वभाव भएको मान्छे बोली बोल्छ, किनभने उसलाई त्यो छल गर्नु छ होइन, उसलाई छलेर झुट बोलेर ऊ चाहिँ हाइलाइटमा आउनु छ। अनि त्यो मान्छे चाहिँ छुट्याउन सक्छ हामीले। अनि पवित्र आत्मा त्यो बोली र शैतानबाट बोलेको छुट्याउनलाई प्रार्थना बिना सम्भव हुँदैन। र हामीले चाहिँ नि त्यो प्रकारको स्वभाव छुट्याउनलाई यति गाह्रो हुन्छ, मान्छेलाई चिन्न त धेरै समय लाग्छ नि, तर तुरुन्तै त्यहाँ परिस्थिति आयो झट्टै त्यसरी अब उपवास बस्ने समय पनि छैन होइन, लामो प्रार्थना गरेर सोध्ने अवस्था नै छैन। हो, त्यसको लागि चाहिँ नि तपाईँ हामी छुट्टै तयारी हुनुपर्छ। त्यो त्यति बेला आउला र म चाहिँ नि त्यसको लागि योग्य र तयार हुन्छु भन्ने होइन कि तपाईँ हामी पनि हरेक दिन तयार हुनुपर्छ। हामी यसको लागि तपाईँ हामी त्यति बेला आवश्यक पर्दाखेरि आत्तिएर होइन के गर्ने होला कसो गर्ने होला हुनुपर्ने अवस्था आउन सक्छ। त्यो अवस्था आउँदाखेरि पनि म चाहिँ नि के हुनेछु, त्यो परिस्थितिलाई सम्हाल्नको लागि म आज नै तयार हुनुपर्छ, दैनिक तयार हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले। अनि अन्य भाषा बोल्ने चर्चमा गएको बेलामा मात्र होइन, अगमबाणी बोल्ने चर्चमा गएर मात्र होइन, तपाईँ दिनहुँ प्रभुसँग बोलेको हुनु पर्यो, प्रभुसँग सङ्गति गरेको हुनु पर्यो। तपाईँ दिनहुँ परमेश्वरसँग सङ्गति गर्नुहुन्छ, दिनहुँ चाहिँ नि परमेश्वरको नजिक हुनुहुन्छ भने त्यो परिस्थिति झेल्नलाई तपाईँ योग्य बन्नुभयो। त्यो परिस्थितिसँग मुकाबिला गर्नलाई, त्यहाँ छुट्याउनलाई तपाईँ तयार हुनुभयो। यसको मतलब तपाईँ हामी नै तयार हुनुपर्छ भन्ने कुरा हो, होइन?
धन्यवाद प्रिय प्रभुका जनहरू। अहिले हामीले सिक्यौँ कि त्यो अवस्थामा हामी तयार हुनुपर्छ। त्यसको लागि प्रत्येक दिन प्रार्थना गरी परमेश्वरसँग रहेर हामी बलियो हुनुपर्छ भन्ने पाठ सिक्यौँ। फेरि अर्को एपिसोड, अर्को भाग 13 भागमा हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। सब्सक्राइब गर्नुहोला, सेयर कमेन्ट पनि गर्नुहोला भन्ने आशा गर्दछु। धन्यवाद अनि सुन्नुभएको लागि जय मसीह।